नमस्कार, एपी टक टाइममा स्वागत छ। म रूपा खड्का। कुनै पनि जात्रा संस्कृति, परम्परा अनि आस्थाको धरोहर हो, तर त्यही धरोहरको संरक्षण र सम्वर्धनको प्रतीकलाई लिएर हिंसात्मक रूप लिनु विडम्बना। बिहिबार ललितपुरको पुलचोकमा रातो मच्छिन्द्रनाथको रथ तान्न भेला भएका समूह र प्रहरीबीच झडप र तनाव हुनुमा दोष कसको छ? जात्रा आयोजक, रथ तान्न भेला भएको जमात वा प्रहरी प्रशासन र स्थानीय सरकार? कोरोना भाइरस र निषेधाज्ञाको परवाह नै नगरी यो रथ तान्न किन उर्लिएको थियो त्यो भिड? रातो मच्छिन्द्रनाथको रथ यात्रा, सिर्जित प्रतिकूल अवस्था र निकासका विषयमा कुराकानी गर्न हामीले एपी टक टाइममा निम्ताएका छौं ज्यापुसेवा समाजका अध्यक्ष चन्द्र महर्जनलाई। स्वागत छ यहाँलाई।
धन्यवाद रूपाजी।
हिजो कर्फ्यूकै बीचमा पनि क्षमा पूजा गरिएको छ।
हजुर,
अब मच्छिन्द्रनाथको रथ जात्रा कसरी अगाडि बढ्नेछ?
धन्यवाद छ एपी वान टेलिभिजनलाई। अब हाम्रो ज्यापु समाज यल्लोलाई सम्झेर केही कुराहरू राख्ने अवसर एपी वानले चाहिँ जुन अवसर दिनुभयो, यसको लागि यो सञ्चालक रूपाजीलाई र टेलिभिजनलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हुन त यो जात्रा यो आस्थाको धरोहर हो कि यो 1670 वर्षदेखि निरन्तर रूपमा चलिआएको यो जात्रा। हुन त यो जात्रा भने राजा बिते पनि, राजाको छोरा बिते पनि यो चाहिँ रोक्ने जात्रा होइन। अब पहिला पनि त्यही किसिमको कहावत छ, राजाको छोरा बित्दाखेरि पनि यो रोक्नु पर्यो भनेर कि यो चाहिँ रोक्नु मिल्दैन भनेर नरोकेको अवस्था। त्यही कारणले यो कुराहरू हामीले सबै चिज चाहिँ प्रशासन गुठी संस्थानलाई हामीले चाहिँ पहिलादेखि रिक्वेस्ट गऱ्यौँ। तर हामी चाहिँ जिम्मेवारी संस्था होइन, किन ज्यापु समाज 1900 जाति खला भनेको एउटा भोलिन्टियर स्वयंसेवकको रूपमा हामी काम गर्दै आएको। यसमा पनि अब के जात्रा भनेपछि सबैको आस्था भएको, सबै जाने पहिला चल्दै आइरहेको हो। हुँदाहुँदै अब जस्तो अस्ति जुन हपा भन्छ त्यो निर्देशन दिने, मतलब यता लिएर जाऊ उता लिएर जाऊ भने माथि बसेर जुन नेतृत्व लिने, ती बिचै झगडा हुने, कोही अरू माथि जान खोज्ने, त्यो युवाहरू त्यस्तै त हो नि। त्यही भएर अब यो चाहिँ 61 सालदेखि यो साह्रै नै भएन भनेर चाहिँ ज्यापु समाजले म्यानेजमेन्ट गरेर यो किसिमले जाने भनेर। त्यस बिचमा मतलब यो जुन किसिमको रथ त्यो पहिला ढल्यो, ढलिसकेपछि एकजना दुई तिनजना घाइते पनि भयो। अब उपचार खर्च गुठी संस्थानले पनि बेहोर्न सकेन, पैसा छैन, सीमित मात्रै। अब यो भएन भनेर जिल्ला विकास नगरपालिका गुठी संस्थान मिलेर एउटा अक्षय कोष खडा गर्यो। त्यसमा दुई तिनजना चाहिँ बित्यो पनि, त्यसको चाहिँ अलिकति खर्च गर्दै हामीले त्यो व्यवस्था गर्दै आइरह्यो। यस साल चाहिँ विषम परिस्थिति, विश्वमै महामारी फैलेको अवस्थामा अब रथ बनाउने अगाडि नै महास्नानको लागि नै हामी त्यहाँदेखि लाग्यौँ। सबैजना गएर चाहिँ मतलब सिडिओ साहबलाई रिक्वेस्ट गऱ्यौँ, यो यस्तो यस्तो चिज हो, यो रोक्नु हुँदैन भनेर भन्दाखेरि उहाँहरूले ल ठिक छ, त्यसपछि धेरै नगर्नु, चारजनालाई मात्रै भन्नुभयो पहिला। चारजना होइन, चारजनाले त पुग्दैन, किन अब त्यो बुङमतीदेखि चाहिँ मतलब बोकेर आउनुपर्छ नाङ्गो खुट्टोबाट, अनि हर्सिटीबाट बोकेर आउँछ, त्यो ठाउँ ठाउँबाट पूजा आउँछ। त्यही कारणले चाहिँ कमसेकम चाहिँ अब त्यो माथि बस्ने मञ्चमा बस्ने 9-10 जना चाहिन्छ भनेदेखि ल 9 जनाले चाहिँ गर्नु, सिध्याउनु, धेरै मान्छे उपस्थित नहुनु भनेर हामी पनि उपस्थित भएको थिएन। उहाँहरूले गर्नुभयो, त्यो पाँचजनाले नै मिलाएर गरियो। त्यही दिनदेखि सुरुवात भयो मच्छिन्द्रनाथको।
बिहिबारको झडपको स्थिति, तनावको स्थिति जुन सिर्जना भयो नि, हजुर
हजुर, मैले त्यही आउनु लाग्यो, त्यहाँदेखि सुरु भयो। सुरु त्यसैको दिन बेलुका त्यो जुन चाहिँ मतलब फाउन्डेसन, यो हामोकी भन्छ, चारवटा खम्बा हुन्छ, त्यो चारवटा खम्बामै मच्छिन्द्रनाथ रहन्छ। त्यसैमा मच्छिन्द्रनाथ बनाउने नि त्यसैमा।
हजुर
त्यहाँदेखि मतलब त्यो गाड्यो, गाडिसकेपछि पूजासूजा गरेर अब रथ त्यही 4 दिनपछि बनाउनु पर्ने। फेरि 4 दिनमा बनाउनलाई स्वीकृति लिन जाँदाखेरि कतिजना मान्छे हुन्छ भनेर सोध्नुभयो। हामीले चाहिँ मतलब रकमीज्यूहरूसँग सोधेँ कतिजना चाहिन्छ, एकजना बाह्रैले हामीलाई चाहिँ 35 जना चाहिन्छ, युवाहरूले हामीलाई पनि चाहिँ 35-40 जना चाहिन्छ भने ओहो त्यति त दिन सक्दैन भन्नुभयो। हुन पनि हो। अब म सोसियल डिस्टेन्स कसरी मेन्टेन्स गर्ने, त्यो मेन्टेन्स गरेर गर्ने हो भने ल गर्नु भएन भने म त दिन सक्दैन भनेर चाहिँ त्यहाँदेखि रोकिएको यो।
रोक्दा रोक्दै अब मच्छेन्द्रनाथ 12 गते रथारोहण गर्नुपर्ने, रथ त छैन, बनाएको छैन। अनि रथारोहण चाहिँ गर्नको लागि मन्दिरबाट निकालेर पार्टीमा ल्याएर राख्नुभयो उहाँहरूले। त्यो हामीलाई पनि थाहा छैन कहाँ राख्ने के हो। अब राखिसकेपछि ल यत्रो देउतालाई चाहिँ पार्टीमा राखेर चाहिँ यसरी गर्नुभयो। हुन त पार्टीमा त त्यो कहीँ एक्सिडेन्ट भयो, त्यो यो रथै केही भयो भने मर्मत गर्नु पऱ्यो भने पार्टीमै राख्ने हो, घर घरमै राख्ने हो। तर त्यो अवस्था त भएन, त्यही राम्रै ठाउँमा राख्नुपर्ने, राम्रो त राम्रो भयो, सानो ठाउँमा पानेजुहरू चाहिँ सुत्ने ठाउँ नै नहुने ठाउँ चाहिँ पऱ्यो। उहाँहरू कराउनु थाल्नुभयो, यो त हुँदैन। अब धर्ममा आस्था राख्नेहरू धर्मावलीहरू पनि कराउनु थाल्नुभयो, यो बनाउनु पर्ने, यो गर्नुपर्ने भनेर हामी रिक्वेस्ट गऱ्यौँ। हामी गृहमा पनि पुग्यौँ, मतलब डेपुटी प्राइम मिनिस्टर कहाँ पनि पुग्यौँ।
होइन, सुरुमा त केसम्म पनि कुराहरू भएको भने जात्रामा समावेश हुने जति व्यक्तिको चाहिँ PCR test गरिनेछ र उनीहरूलाई सहभागी गराइने पनि भनियो,
उहाँहरूले होइन, उहाँहरूले यो कुरा सबै महानगरपालिकाले म चाहिँ गरिदिन्छु, तपाईँहरू चाहिँ क्वारेन्टाइनमा बसेर काम गर्नु भनेर कुरा पनि हो। त्यो बिचमा चाहिँ उहाँहरू चाहिँ डराएर काम गर्ने अगाडि डरायो कि उहाँहरू होइन कि काम गर्ने मान्छे नै डरायो।
अगाडि बढ्नै दिनु भएन। त्यो दिनको हो हजुर, तर त्यो दिनको स्थिति कसरी सिर्जना भयो? त्यहाँ त एकदमै ठुलो जमात भेला भयो नि त, पूर्व तयारी थियो कि थिएन?
हो, मैले त्यही अब त्यो हुँदा त्यो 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 हुँदा हुँदै चाहिँ मतलब अब रथ सथ बन्यो, रथ बनिसकेपछि रथारोहण पनि भयो। रथारोहण भइसकेपछि अब तान्नुपर्छ तान्नुपर्छ भन्न लाग्नुभयो। हामीले त्यो चाहिँ 41वटा नाका बन्द गरेर पुरा कसैलाई पनि मतलब छिर्न नदिने तान्नको लागि प्रस्ताव हामीले पेस गऱ्यौँ। अनि त्यसमा चाहिँ प्रहरी त्यो कमसेकम 4जना एउटा नाकामा प्रहरी 4जना चाहिन्छ। अब 41 नाका बन्द गर्नलाई त प्रहरी नभइकन हुँदैन। अब फेरि आफू आफै बिचमा चाहिँ द्वन्द्व सुरु हुन्छ। अब फेरि तान्दाखेरि घरभित्र छिर्नुपर्ने हुन्छ। अब घरभित्र छिर्दाखेरि अब को मान्छे के हो थाहै हुँदैन, भिडले माथिसम्म कौसीसम्म जानुपर्ने हुन्छ रथ तान्नलाई। अनि यो स्वीकृति दिनु पर्यो भन्दाखेरि अब मैले त सिरो साह्रो चाहिँ मेरो तर्फबाट यो सम्भवै छैन, तपाईँहरू जानुहोस् माथि जानुहोस् भनेर चाहिँ भन्दा भन्दै यो गुठी संस्थानले पनि त्यति चाहिँ मतलब उ गर्न सकेन। उहाँहरूले पनि गुठी संस्थानले के भन्दाखेरि यो विषम परिस्थिति भर्खर यसपटक मात्रै यो सिर्जना भएकोले उहाँहरूलाई पनि अलमल भएको छ गुठी संस्थान, के गर्ने के गर्ने, फेरि आस्था धर्ममा आस्था हुनेहरू चाहिँ फेरि विरोध गर्ने हो कि होइन भनेर उहाँहरूलाई पनि अलमल अलमल भएर अस्तिको 11 गतेको बैठकमा हामीले नै बैठक बोलायौँ। बैठक अब यो त साह्रै भएन भनेर बैठक बोलाएर सबै मतलब सरकारवालाहरू, रकमीहरू, हाम्रो मान्यज्यूहरू, महानगरपालिका मेयर साहब, जिल्ला विकासको समन्वय समितिको उपप्रमुख, गुठी संस्थान दुईटै गुठी संस्थान केन्द्र र जिल्लाको राखेर हामी चाहिँ मतलब 29जना चाहिँ जातीय संस्थाहरू अनि हामी कार्य समिति अरू साथीहरू पनि बसेर ज्योतिषहरू सबै बसेर चाहिँ निर्णय गऱ्यौँ कि हामी के अब समय त छैन, समय किनभने यो 2 गतेदेखि मनमास सुरु हुने भयो।
मलमास सुरु हुँदैछ।
मनमासमा चाहिँ लिएर जानु हुँदैन, मनमास नभएको भएर टाइम छ एक महिना होइन, ए ठिक छ।
हामीसँग अब यो कार्यक्रमको समय पनि अलिकति छोटो छ होइन, छोटकरीमा यहाँले उत्तर दिनुभयो भने अलिक सजिलो हुन्थ्यो।
त्यो हुँदा नै मतलब निर्णय के भने यो ज्योतिषहरूको पञ्चाङ्ग बौद्धिक सर्कलले विद्युत वर्ग चाहिँ बसेर एउटा निर्णय दिने, सर्टकट गर्ने कस्तो किसिमले गर्ने, लामो गऱ्यो भने कस्तो किसिमले गर्ने, त्यो एउटा लिएर आउनु भनेर अस्तिको दिनमा 17 गते भनेको थियो।
हजुर
17 गते दिन ल्याउनु सक्नु भएन उहाँहरूले। अनि 18 गते बसेर निर्णय दिनुभयो उहाँहरूले।
हजुर,
उहाँहरूले निर्णय दिने भनेर चाहिँ बैठक बस्दा बस्दै त्यो निर्णयको लागि नै अब आज निर्णय आउँछ भने हामी पनि मतलब जुममै 8 बजेदेखि बसिरह, आज जस्तै जुममा बसेर बैठक बसिरहेको बेला चाहिँ यो मास चाहिँ यसरी चाहिँ भिडभाड भएको छ, यो के हो के गर्नु आज तान्ने हो भनेर चाहिँ फोन गरेर ल्यायो होइन। आज त भर्खर त मतलब गुठी संस्थानले बैठक बोलाइरहेछ, त्यो बैठकबाट के आउँछ त्यो निर्णय अनुसार हामी काम गरेर जाने हो। के
यहाँले भन्न खोज्नु भएको जुन भिड त्यहाँ समावेश भयो त्यसको बारेमा गुठी संस्थानलाई नै थाहा थिएन।
गुठी संस्थानलाई अलिकति जानकारी छ जस्तो, किन भन्दाखेरि अब गुठी संस्थान त्यहाँ बैठक हुन लागेको बेला अब पान्जु त्यहाँ रकमीहरू त त्यहाँ जाने भयो, त्यो कुरा त भन्यो होला। मैले पनि सोधेँ त्यो किन भिड भएको भन्दाखेरि अब यो चाहिँ अलिकति आज बैठकलाई प्रेसर दिनुको लागि भिड चाहिँ भयो भन्ने कुरा चाहिँ त्यसमा ठिकै छ, हामी पनि प्रेसर दिने जाने हो होइन, गुठी संस्थानले छिटो निर्णय गर भन्ने त हो नि, यो गर्नु त केही नराम्रो कुरा त होइन भनेर हामी पनि चुप लाग्यौँ। पछि त त्यस्तो किसिमको भइदियो, दुर्घटना
यो खासमा कि गुठी संस्थानले स्थानीय र गुठियारलाई नै विश्वासमा लिन नसकेको हो कि प्रशासनलाई अझै राम्रोसँग सम्झाउन नसकिएको हो कि समन्वयात्मक एकदमै समस्या देखियो नि त।
होइन, समन्वयात्मक त चाहिँ भइरहेको प्रशासनसँग पनि, गुठी संस्थान सरकारवालाहरूसँग, मतलब जातीय खलहरू धेरै पटक बैसौ, सयौँ पटक होला। त्यो चैतको 11 गतेदेखि सुरुवात भयो, त्यो लकडाउन भएपछि अब कसरी मच्छिन्द्रनाथ बनाउने त भनेर त्यहाँदेखि सुरुवात बैठक बस्दा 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 बस्दै चाहिँ त्यहाँसम्म पुग्यो।
छलफलहरू भइ नै रहे, तर त्यो बैठक निचोडमा नपुग्दै यो घटना पनि भयो।
त्यो अब होइन निचोडमा पुग्यो, बनाउने सनाउने सबै हुँदा हुँदै चाहिँ यो लास्टमा तान्नेमा चाहिँ अब यो सोसियल डिस्टेन्स मेन्टेन्स गर्नुपर्ने, यो चाहिँ जुन किसिमको अहिले आएको यो विषम परिस्थिति, यो कोरोना भाइरस महामारीले गर्दाखेरि कसरी बचाउने, समुदायमा छिर्यो भने त त्यहाँ त घना बस्ती छ, छिर्यो भने त बर्बाद हुन्छ भन्दा भन्दै चाहिँ अहिले चाहिँ हेर्नुहोस् न टोल टोलमै आइसकेको आयो।
हो, बिहिबार यहाँले बिहिबार जुन घटना भयो त्यसपछि पनि त अहिले अब हिजोकै समाचारलाई नै ध्यान दिने हो भने 18 जना प्रहरी जो त्यहाँ सहभागी हुनुहुन्थ्यो उहाँहरूमा PCR टेस्टबाट रिपोर्ट पोजिटिभ आएको छ र 58 जना जति जो सम्मिलित थिए रथ तान्नमा उहाँहरूमा पनि पोजिटिभ देखिसकिएको अवस्था छ।
त्यही म
एकदमै डरलाग्दो भयावह स्थिति यसले अझ सिर्जना गर्दै जाला भोलि।
हामीले डर त्यही नै छ। त्यही भएर नेपाल सरकारको स्वीकृति भएपछि हामी चाहिँ पुरै तानेर लिएर जाने। ज्यापु समाज 19 जाति खलकले चाहिँ व्यवस्थित तरिकाले तानेर कसैले चाहिँ मतलब हेर्नलाई चाहिँ घर घरमै बसेर हेर्ने, सोसियल डिस्टेन्स मेन्टेन्स गरेर लाने भनेर त्यो पोलिसी बनाएर आयो। दोस्रोमा चाहिँ सर्टकटमा गर्ने, हामीले चाहिँ तिनै पूजा गरेर कमसेकम ज्योतिष र पाने जो मान्छ भनेदेखि यो कुरा हाम्रो यो छ 19 जाति खलको भनेर हामीले राख्यौँ पनि।
हजुर,
त्यो राखेर चाहिँ ज्योतिषले मानेन, घुमाउनै पर्छ। ए बाबा घुमाउने हो भने ठिक छ, रथले दिँदैन, रथ चाहिँ 2 महिना चान्चुन भयो, तपाईँको त्यो रथ चाहिँ घामपानी घामपानी भएर चाहिँ रथ बिग्रिसकेको अवस्था पनि छ। त्यसैले चाहिँ त्यो रथ केही भइदियो भने तपाईँको समयमा त्यहाँ पुग्दैन, नपुगेपछि फेरि विवाद सुरु हुन्छ। त्यही कारणले चाहिँ यो भाद्रको लास्ट 4 दिन अगाडि त्यहाँ पुर्याउनु पर्छ। त्यसको लागि तपाईँ प्लान बनाउनुहोस् भन्दाखेरि उहाँहरूले 5 दिनको चाहिँ यसरी तान्ने उसरी तान्ने भनेर चाहिँ दिन त दिनुभयो, त्यो दिएर चाहिँ सम्भव छैन, किनभने उहाँले भने जस्तो चाहिँ अब तान्ने बेला त त्यो किसिमको हुँदैन। यो हामीले चाहिँ यो सानो 4-5 केजीको मच्छिन्द्रनाथ बनाउने जस्तो त होइन, यो त 60 टनको।
तर यस्तो भइराख्दाखेरि कतिपय अन्य जात्राहरू डमी जात्रा पनि गरिएको छ नि त, मच्छिन्द्रनाथको त्यस्तो गर्न मिल्छ कि मिल्दैन?
हजुर अब नमिल्ने भएरै हो। यो चाहिँ के छ भने रथमै रथारोहणै गर्नुपर्ने, यसको रथारोहण भएन भने फिर्ता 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 हुने सम्भावना छ।
भयावह स्थिति सृजना हुन्छ भन्ने डर पनि हुन्छ हो।
त्यो यो जुन वंशावली अनुसार फिर्ता हुने रथारोहण भएर हो हजुर हो
हजुर हजुर। र फेरि यसलाई हामी इतिहासतिर फर्किने हो भने भारतबाट ल्याइएको भनिन्छ, त्यो हिसाबले पनि अलि स्थानीयमा बढी डर हो।
डर छ। किनभने पहिला पनि यो 1670 वर्ष अगाडि नै महामारी भइरहे, पानी नपरे, 12 वर्षसम्म पानी नपरेको। अब उहाँ नै यहाँ चाहिँ नेपालभित्र चाहिँ प्रवेश भइसकेपछि उहाँकै कारणले, गोर्खनाथकै कारणले चाहिँ यो चाहिँ पानी पनि पर्यो। अनि फले पनि, धान फले पनि तपाईँको फल्ने तर भित्र गेरामा पूर्ण नहुने, नहुँदाखेरि खाली खाली नै भयो। त्यही कारणले उहाँले यो किसानहरू सबैले, अब यहाँको पहिले त सबै किसानै हो, हामी खेतीमै निर्भर थियो होइन। अहिले पो विभिन्न काम गर्दाखेरि अहिले चाहिँ मतलब महर्जनले मात्रै भने महर्जनको मात्रै होइन, किसान त सबै मतलब किसान दाजुभाइ हामी सबै नेपालको होल चाहिँ किसानै भयो। हाम्रो त अहिलेसम्म छ 85% कृषि प्रधान देश भनेर आएको छ, कहावत छ, तर अहिले भइरहेको अवस्था छैन। त्यसैले यो मच्छिन्द्रनाथ चाहिँ विधिवत रूपमा चाहिँ पूजाआजा गरेर सिध्याएर हामीले चाहिँ यो किसिमको लिएर जानुपर्छ भन्ने सुझाव राख्दा राख्दै त्यसैमा विवाद सुरु भयो।
विवाद त अब यहाँहरूकै भित्र पनि रहेछ होइन, अहिले कुराहरू गरिरहँदाखेरि।
विवाद सुरु विवाद
अब चाहिँ यसपछि जे नहुनु भइसकेको छ, यसपछि हिजो क्षमा पूजा पनि गरियो, विशेषतः क्षमा पूजा कस्तो अवस्थामा गरिन्छ त्यो पनि प्रश्न दिनुहोस् न।
ए म त्यसैमा आउला। त्यसैले अस्तिको जुन किसिमको घटना एकदम दुःखदायी, यो हुनु नपर्ने भयो। यस्तो चाहिँ मतलब विश्वमा सबभन्दा लामो जात्रा, यो नाउँ त कोरोना, यो करुणामय भन्छ नेवारीमा पनि रातो मच्छिन्द्रनाथ। यो करुणा सबैलाई चाहिँ करुणा राखेर चाहिँ मतलब माया गर्ने यो भगवान भनौँ न, श्रीनाथ होइन, श्री रातो मच्छिन्द्रनाथ। यसको चाहिँ के छ भने निराकार, यो जसले जे मतलब सम्झे पनि त्यही देउता हुने, यो उसको भन्ने हुँदैन। संसारको सबैको यो एउटा देउता माने महादेव सोध्यो भने महादेवै भएर आउने त्यस्तो किसिमको यो मच्छिन्द्रनाथ। त्यसैले यो जात्रा भनेको ललितपुरवासीको मात्रै होइन, यो
अस्तिको जुन भिड थियो त्यहाँ ललितपुरवासी मात्र थिए कि अन्य ठाउँका पनि बासिन्दा थिए?
होइन, त्यही म ललितपुरवासीको मात्रै जात्रा होइन, यो सबै तिनटै भन्दाखेरि तिनटै सहरको जात्रा हो। भए तापनि मतलब व्यवस्थापन गर्ने हामी व्यवस्थापन मात्रै, हामी भोलिन्टियर मात्रै गरिराखेका छौँ। हामी 1900 जाति खल भोलिन्टियर गरेर गर्दै राखेका थियौँ। तर चाहिँ अहिले बाहिरको हल्ला के छ भने यिनीहरूले मतलब समयमा यो गरेन ऊ गरेन, निर्णय गर्ने त हाम्रो काम होइन, निर्णय त गुठीले गर्नुपर्ने, गुठीले चाहिँ निर्देशन दिइसकेपछि हुने हो। अस्ति घटना भइसकेपछि त्यही घटनाको दिनमा हामी चाहिँ बैठक बसेर एउटा हामीले चाहिँ तुरुन्तै 501 जना हामीले चाहिँ भोलिन्टियर खटाइदियौँ। 501 जना, 501 जना भयो भने अघि भन्नुभयो जस्तै तपाईँको डिस्टेन्स त मेन्टेन्स हुँदैन, त्यसैले फेरि बिचमा रोक्यौँ हामीले, यो पख नजानु, 51 जना मात्रै जाने, अहिले 51 52 जना जानुहोस्, तपाईँ चारवटा जात्रा व्यवस्थापन चाहिँ गएर त्यो कुरा चाहिँ व्यवस्थापन गरेर आउनु भनेर उहाँहरू 10 बजेसम्म बसेर गर्नु, हामी त 11 बजेसम्म बसेर निर्णय लियौँ। हाम्रो चाहिँ चारवटा जात्रा व्यवस्थापन र 1900 जाति खलले त्यो जुन घटना भइसकेपछि अब भएन, हामीले एउटा निचोडै निकालिदिनु पर्यो, उहाँले गरोस् नगरोस् भनेर हामीले चाहिँ ल 19 गते क्षमा पूजा गर्न लगाउने, 20 गते तान्ने, 21 गते कहाँ कहाँ के के गर्नुपर्ने पूजासुजा गर्न लगाउने, 22 गते चाहिँ दिन हेर्न लगाउने भनेर हामीले चाहिँ पास गऱ्यौँ। पास गरेर त्यही कुरा राख्दाखेरि ज्योतिषहरूले त्यहाँको पानेजुहरूले अब 21 गते 20 गते त समय छैन, 20 गते भने आज भयो, दिन राम्रो छैन, त्यो गर्नु हुँदैन भने आज रोकेर भोलि चाहिँ हामीले चाहिँ 21 गते तान्ने, रथ अलिकति तान्ने भने धेरै तान्ने पनि होइन, 15 5 5 6 मिटर मात्रै तानेर त्यो पार्टीसम्म ल्याएर व्यवस्थित गरेर, अहिले त अस्तिकै कारणले यो रथ जुन किसिमको ढल्न लागेको छ त्यो हुन त भगवान्ले बचायो, त्यो कमसेकम 10-15 मिटर मात्रै यता आइदिएको भएदेखि कहाँ गएर त्यो यो ठोक्ने हो।
रथ तान्ने
अब सम्बन्धित मान्छे नै नभइकन एक्कासी त्यसरी आउनु चाहिँ एकदमै दुःखदायक।
गलत हो।
यो चाहिँ हामी व्यवस्थापनमा चाहिँ मतलब जिम्मेवारी लिएकाहरू गए पनि त्यो चाहिँ पूजाआजा गरेर उहाँहरू चाहिँ मतलब जुन घकु भन्ने चाहिँ जुन किसिमको ब्रेक लाउने हुन्छ, कहाँ जाने कुन ठाउँमा मतलब ड्राइभर हुन्छ त्यसमा त्यो घकुले नै हुन्छ, त्यो त्यसैले मोड्नुपर्ने हुन्छ, त्यो अरूले मोड्न सक्ने काठकै काठ नहुन् तान्यो अब त्यो को को युवा गयो के भयो हामीले चाहिँ पत्तो लागेको छैन।
यहाँले भन्न खोज्नुभयो सम्बन्धित व्यक्तिहरू नहुँदा पनि रथ तान्न त्यहाँ युवाहरू पुगेका थिए र रथ तान्ने क्रममा त्यो घटना भयो, अझै पनि थाहा छैन।
अब हिजोदेखि चाहिँ सुरु भयो यो गिरफ्तार गर्यो, यो गर्यो ऊ गर्यो भन्ने कुरा, अब यो पनि भइसकेपछि यो चिज चाहिँ राम्रो पनि होइन, किन भगवान्को ठाउँमा।
हजुर, म यहाँलाई एउटा प्रश्न गर्न चाहन्छु जस्तो
त्यसैले अब यसमा अब यहाँले सोध्नु भएको जुन हिजो चाहिँ क्षमा पूजा भयो, यो क्षमा पूजा हामीले पहिल्यैदेखि भने यो रोकेपछि यस्तो गर्नुपर्छ, क्षमा पूजा गरेर राम्रो चाहिँ होमसोम गरेर गऱ्यो भने देशलाई पनि राम्रो हुन्छ, शान्ति हुन्छ, यो कुरा चाहिँ राज्यले नै गर्नुपर्छ भनेर प्रस्ताव पनि हामीले राख्यौँ। राज्यले मात्र केन्द्रको राज्यले नै चाहिँ गर्यो भने हुन्छ भन्दाखेरि गर्न लगाउँला भन्नुभयो। अस्ति हामीले भनिसकेपछि त्यो कुराहरू चाहिँ भयो।
हजुर
अब राम्रै किसिमको अब यो जुन किसिमको अहिले दुर्घटना जुन भइरहेको थियो होइन, त्यो पनि टर्ने भयो। अब त्यहाँदेखि हिजोदेखि चाहिँ सुरुवात सुरु भयो भनौँ न, पानेजुहरूले चाहिँ जुन किसिमको हिजो चाहिँ मतलब क्षमा पूजा गर्नुभयो, आज उहाँहरूले कहाँ कहाँ के के गर्नुपर्ने, भोलि चाहिँ गएर उहाँ जङ्गल जङ्गलमा पूजा गर्नु जानुपर्ने उहाँहरूको छ त्यो सिस्टम।
हजुर, यो क्षमा पूजा चाहिँ कस्तो कस्तो अवस्थामा गरिन्छ, यसको उद्देश्य के हुन्छ?
यस्तो यो बाधा विघ्न चाहिँ नआओस् भनेर चाहिँ अब जस्तो मच्छिन्द्रनाथ चाहिँ कुनै ढल्यो, केही गर्नु पर्यो, केही गर्यो भनेदेखि त्यो किसिमको हुन्छ। अनि एउटा त्यो छ भनेदेखि दुईटामा के छ भनेदेखि ठाउँ ठाउँमा जुन किसिमको हाम्रो पुग्छ, गावाल पुगेपछि गावालमा एउटा पूजा हुन्छ, सुन्धारामा पुगेपछि सुन्धारामा पनि त्यो होम हुन्छ, त्यो छुट्टै होम हुन्छ। यो चाहिँ मतलब क्षमा पूजा जस्तो होइन, त्यो अर्कै किसिमको पूजा हुन्छ। अनि लङखेलमा पूजाखेरि लङखेलमै हुन्छ। त्यो सबै पूजा त्यो उहाँहरूले चाहिँ भनिराखे पनि त्यही हो, त्यो पूजाआजा गरेर चाहिँ जान सक्यो भने राम्रो हुन्छ। हामीले त भन्न सक्दैन कि हामीले लेखेर दिनु पर्यो भनेर भन्दा भन्नै गुठी संस्थानले पनि लेख्न सकेन।
हजुर
अस्ति लास्टको दिनमा चाहिँ लेखेर उहाँहरूलाई निर्देशन नै दिनुभयो। त्यो निर्देशन दिइसकेपछि अब हिजोदेखि सुरु भयो।
अध्यक्षज्यू, जस्तो मच्छिन्द्रनाथको रथ यात्रा समयमा गरिएन भने चाहिँ यो जुन भगवान हुनुहुन्छ त्यसमा बुङ्गदिया भनिन्छ होइन, उहाँलाई चाहिँ फेरि भक्तपुरमा प्रतिस्थापन गर्नुपर्छ भन्ने एउटा नियम पनि रहेछ नि, त्यो कस्तो हो कि हल्ला मात्र हो?
अब यो पहिला चाहिँ यो 1670 वर्ष अगाडि त्यहाँ भारतमा काम्रो कामाक्षीबाट ल्याइसकेपछि उहाँहरू तिनजनाको विवाद सुरु भयो। राजा नरेन्द्र देव भयो होइन, अनि यो ज्योतिष हाम्रो वज्राचार्य भयो, एउटा ललिता ज्यापु। अब कहाँ बोकेर ल्याउने, म कहाँ राख्नुपर्ने भन्ने, उहाँहरूले म राजा म कहाँ लिएर जानुपर्ने भन्ने, उहाँ चाहिँ म ज्योतिषी मैले नगरेको भए त्यो ल्याउनै सक्दैन, मैले तान्त्रिक विद्याबाट ल्याएको भनेर चाहिँ त्यहीँ विवाद सुरु भएपछि यो कुरा चाहिँ एकजना ज्येष्ठ नागरिक, सबभन्दा यो तिनटै सहरको देश मतलब भनौँ न ज्येष्ठ नागरिकलाई चाहिँ ल कहाँ राख्ने भनेर चाहिँ भन्न लगाएर उहाँले चाहिँ होइन यो ललितपुरमै राख्नुपर्छ भनिसकेपछि ललितपुरमै राखेको। त्यही भएर त्यो ल्याउने अगाडि नै चाहिँ मतलब त्यहाँ पानतले चाहिँ तलेजु भगवान चाहिँ जुन बस्ने ठाउँमा अहिले खाली छ, त्यो मन्दिर छ, त्यहाँ देवता छैन, त्यो राख्नको लागि नै बनाइराखेको हो, तर चाहिँ लान पाएन। त्यही भएर त्यहाँ भक्तपुर लिएर जान्छ भने सुन्धाराको चाहिँ जुन जात्रामा पूर्वतिर फर्काएको रथलाई पश्चिमतिर फर्काउनुपर्छ, त्यो पहिले त डर पनि छ।
त्यो एउटा डर पनि छ।
त्यही भएर अब उसमा चाहिँ मतलब वंशावलीमा त्यो छ भन्ने छ, कहावत छ, त्यो लान्न पनि एउटा सिस्टम छ, त्यो लानै पर्यो भने। जस्तो कि अहिले समयमा जुन यो बुङ्गमतीमा लिएर जान सकेन, दसैँमा त्यहाँ चाहिँ पुऱ्याउन सकेन, तानेर चाहिँ गर्न सकेन भनेदेखि यो चाहिँ त्यहाँ लानको लागि एउटा हाम्रो ठुलो ढुङ्गा छ मानभवनमा, मानभवनमा त्यो ठुलो ढुङ्गा चाहिँ एकजनाले उठाएर चाहिँ लानुपर्छ।
हजुर।
त्यो ठुलो ढुङ्गा लगिसकेपछि यो मच्छेन्द्रनाथ चाहिँ त्यो सम्म हुन्छ। त्यही भएर यो बुङमतीमा हजुर
यो दसैँभन्दा अगाडि नै बुङमतीमा बुङदियको मूर्ति प्रतिस्थापन गर्नै पर्ने नियम चाहिँ किन हो? यसको पछाडि पनि धार्मिक केही किंवदन्ती छ होला नि।
अब त्यहाँ छ। अब यो चाहिँ कस्तो हो भनेदेखि अब कार्तिकको 1 गतेदेखि त हाम्रो घटस्थापना भयो, घटस्थापनादेखि नै सुरु हुन्छ उहाँहरूको पूजाआजा गरेर सबै चिज चाहिँ मतलब जुन यो कामेर आउने चाहिँ मतलब ऊ हुन्छ दसैँमा, त्यो पूजा गरिसकेपछि मात्रै उहाँहरू चाहिँ यो दसैँमा आफ्नो आफ्नो घरमा चाहिँ पुरा गर्ने भन्ने चलन रहेछ। त्यसैले उहाँहरू चाहिँ अहिले छिटो पुऱ्याउनु पर्यो, छिटो पुऱ्याउनु पर्यो। त्यही कारणले हामीले पनि समाजले पनि त्यो सोचेरै हामीले चाहिँ पोलिसी बनायो, त्यहाँ पुऱ्याउनै पर्छ। यो अहिलेको पनि 22 गते हामीले चाहिँ निर्णय गरेको पनि कारण त्यही हो। 22 गते चाहिँ ज्योतिषले चाहिँ साइट दिइसकेपछि 26 गते त्यहाँ पुऱ्याउनै पर्छ।
तर 26 गते साइत जुरेन भन्ने चाहिँ के हुन्छ फेरि?
होइन, उहाँहरूले हुन त पहिला पनि होइन, पहिला पनि त यो साइटै छैन, रथारोहण चाहिँ अहिले गर्ने अवस्थै छैन, यो पहिला भइसकेको, यो सबै भइसकेको साइट हामीले हेर्न सक्दैन भन्दा भने पछि चाहिँ सबैले रिक्वेस्ट गरिसकेपछि ज्योतिषले चाहिँ साइट दिएर रथारोहण पनि गर्यो होइन।
साइत निकालिन्छ।
यसमा पनि त्यही हो। अब फिर्ता हामीले चाहिँ लिएर जाने अवस्थामा त साइट छैन भनेर अब पुरै दसैँ अगाडिसम्म दसैँसम्म पनि यहाँ राख्ने कुरा त भएन। अब नराम्रो दिनमा राम्रो दिन खोजेर चाहिँ गर्ने ज्योतिषहरूले, त्यही कारणले मलाई जहाँसम्म लाग्छ त्यो चाहिँ अस्ति जुन कुरा चाहिँ मतलब 20 गते आजको जुन 20 गते हाम्रो तान्ने प्लान थियो त्यो गर्नु हुँदैन भनेर उहाँहरूले रोक्नुभयो।
हजुर,
अब 22 गते चाहिँ हेरेर राम्रो दिन निकाल्नुहुन्छ होला उहाँहरूले।
हामीले अघि पनि कुरा गऱ्यौँ, असोज 2 गतेबाट मलमास छ।
हजुर,
मलमासको अवधिमा चाहिँ यस्ता रथयात्राहरू गर्न नहुने, जात्राहरू गर्न नहुने, शुभ कार्यहरू गर्न नहुनेको पछाडिको कारण के हो?
अब यो धेरै कारणहरू छ चाहिँ मतलब अब गर्नु त गरिरहेको हुन्छ, यसमा चाहिँ पूजा आफ्नो व्यक्तिगत रूपमा पूजा गर्ने पनि यो टाइममा पूजा गरिने झन् धार्मिक चाहिँ उसमा चाहिँ प्रतिफल बढी हुन्छ भन्ने पनि छ। कसैले यो चाहिँ शुभ शुभ कार्यमा चाहिँ यो गर्नै हुँदैन, यो मलमासको एक महिनामा चाहिँ केही गर्नै हुँदैन भनेर रोकिरहेको अवस्था छ। किन अब यो एउटा जुन चलन चल्ती अनुसार हाम्रो चाहिँ पुर्खौँदेखि चलिआएको होइन, यो हाम्रो चाहिँ चन्द्रमासदेखि चाहिँ मतलब जुन भएर आएको छ नि त्यो हिसाबमा चाहिँ भन्दै आएको पनि हो।
हजुर।
हुन त यो आस्था नभइकन यो कुराहरू पनि हुँदैन, यो आस्थाले नै सबै चिज भइरहेको हो। त्यसैले यो चिज चाहिँ यो जात्राको मैले अघि पनि भने यो जात्रा यो सबैको आस्था भएको जात्रा, संसारकै यो लामो जात्रा पनि हो। अस्ति चाहिँ मतलब यो युनेस्कोले पनि हामीलाई चाहिँ ऊ गरिदियो के हो यो नाटकीयपूर्ण चाहिँ ढङ्गले चाहिँ यो किसिमको किन यो रथमा चाहिँ यस्तो किसिमको भयो, किन यो विश्वमा चाहिँ लामो जात्रा पनि यसमा चाहिँ यो मच्छिन्द्र रातो मच्छिन्द्रनाथ चाहिँ विश्व सम्पदामा पनि अहिले प्रवेश गर्न लागेको अवस्थामा यो किसिमको के हुन लागेको, यस्तो भयो भने त अप्ठ्यारो हुन्छ भनेर भन्नु उहाँहरूले चाहिँ लेखेर पठाइदिनु भयो। त्यो कुरा पनि मैले चाहिँ मतलब बैठकमा पनि राख्यौँ, सबै चिज चाहिँ यस्तो किसिम गर्नु हुँदैन। किनभनेदेखि उहाँहरूले चाहिँ जुन मतलब गुठी गुठी संस्थानलाई प्रेसरको रूपमा दिने छुट्टै कुरा हो, यो जो आएर भए पनि त्यसरी चाहिँ मतलब अब त्यहाँ स्वीकृति नलिकन सम्बन्धित मान्छे नभइकन त्यसरी तान्ने कुरै होइन। त्यहाँ तान्नको लागि पूजा हजुर हजुर
त्यसो भए अस्ति जुन तानियो, जति मात्रामा तानियो नि विवादभन्दा अगाडि, त्यो तानिएकोलाई नै मान्यता चाहिँ दिइन्छ कि दिइँदैन फेरि?
होइन, अब तान्न त तानिसक्यो, अब फेरि फर्काएर ल्याउने कुरा भएन। अब देउता पनि बिग्रिसकेको अवस्था छ। त्यो नबिग्रेको भएदेखि कमसेकम उहाँहरूको सुझाव अनुसार हामीले चाहिँ तानेर कति दिनमा पुर्याउनु पर्ने पुर्याएर लिएर जाने ज्याउल खेलमा अब राष्ट्र प्रमुख ल्याएर चाहिँ फोटो देखाएर चाहिँ उहाँ फिर्ता पठाउनु पर्ने, अब त्यो सम्भव त भएन। यो अस्ति चाहिँ जबरजस्ती भनौँ न, मतलब अब अन्जानले भनौँ कि यो त चाहिँ के हो भने त्यहाँ इन्जिनियर न अहिले इन्जिनियर भन्ला, पहिला प्राविधिकले चाहिँ जुन किसिमले बन्दै आएको छ यो रथ बनाएर ठ्याक्क काटी ठोक्नु हुँदैन, यो त चाहिँ मतलब त्यो चुकुलमा मात्रै ठ्याक्क अडाएको हुन्छ। अब त्यो ब्यालेन्स नमिलेपछि त जान्छ, त्यो उप्किन्छ। अब अहिले हेर्नुहोस् न ढोकाइ कस्तो किसिमको छ तपाईँको, ढोकाइ चाहिँ मतलब तीन त्रिकोण जस्तो भइसक्यो यसो किसिमको। हिजो मैले हेरेँ पानेजोहरू दुईजना बस्ने अप्ठ्यारो भइसकेको अवस्था छ। त्यस्तो रथलाई चाहिँ तानेर लग्यो भने के हालत हुन्छ, समस्या छ। त्यही भएर साइडमा राखेर यसमा चाहिँ विधिवत रूपमा पूजा गरेर त्यो गरिसकेपछि यो जुन किसिमको विश्व मतलब महामारी यो आइरहेको विश्वमा चाहिँ फैलिरहेको कोरोना, यसमा पनि हामी बच्नुपर्छ। त्यो बचेन भने यसमा फैलियो भने यसको राज्यले मात्रै होइन, राज्यले भनेको र जनताले परेको पनि त्यही नै हो।
हजुर,
त्यही भएर जनतामा छिरिसकेपछि राज्यलाई पनि हानि हुन्छ। यही मतलब अहिले जुन किसिमको PCR check गर्दाखेरि अहिले जुन अस्ति त 5500 भनिरहेको थियो, अहिले 4400मा आइसक्यो होइन। अब त्यो एउटा घरमै चाहिँ 5-6 जना मात्रै भए पनि कति पैसा जाने हो, त्यो त एकदमै समस्या हो।
पक्कै पनि। अब समग्रमा भन्नुपर्दाखेरि सरकारले हिजोको कर्फ्यू त फिर्ता लिइसकेको छ प्रशासनले, यद्यपि आज पनि 5 जनाभन्दा बढी रथको नजिक चाहिँ उभिन नदिने भन्ने लगायतका केही निर्देशन पनि जारी गरिएको अवस्था छ।
हजुर, त्यही
अब यो समयमा रथलाई कसरी अगाडि बढाइएला र कहिलेसम्मको अवधिमा चाहिँ दसैँभन्दा अगाडि त गर्नै पर्नेछ, बुङमतीमा बुङध्यको मूर्ति प्रतिस्थापन होला?
अब यो आज एक दिन छुट्टी जस्तो नै हुन्छ, उहाँहरूले पूजासुजा के के गर्नुपर्ने गरिराखेको हुन्छ। भोलि चाहिँ हाम्रो 3 बजेको तान्ने छ।
हजुर,
अब त्यो तान्नको लागि आज चाहिँ फेरि प्रशासनसँग गएर छलफल गर्नुपर्ने छ। त्यही कारणले आज 9:30 बजे हामीले चाहिँ बैठक बोलाएको छौँ। 19 जाति खलहरू बैठक बसेर अब त्यो बैठक पनि भयो। एउटा चाहिँ यो अहिले गिरफ्तारीको जुन छ, जे भए पनि अब यो धार्मिक स्थलमा भएको कुरा गर्न नहुने कामहरू भयो, त्यसको लागि के के गर्नुपर्ने उहाँहरूले चाहिँ हिजो सुने कि उहाँहरूले टाइम पनि थप्यो भन्ने कुरा पनि छ। अब जात्रामा आउनेहरूलाई चाहिँ मतलब जुन किसिमको गर्न नहुने अन्जानले कि जानले हो थाहा भएन त्यो कुरा होइन, त्यो भयो दुर्घटना भयो, अब प्रहरीले पनि त्यो गर्न नहुने कामहरू भयो, त्यो कसरी भयो के भयो कुन आवेशमा आएर गर्यो, त्यो चाहिँ जसलाई भए पनि हामीले नेपाली दाजुभाइ हो नि, जहाँको होस्, पश्चिमको होस्, पूर्वको होस्, यहाँको होस् होइन,
तर त्यसो भनिरहँदाखेरि अहिले यतिकै छोडिएको खण्डमा फेरि पनि त्यही अवस्था सिर्जना नहोला भन्न सकिन्न नि, होइन र?
होइन त्यही त कानुन छ, कानुनको उसबाट गर्नुपर्ने त्यो त छुट्टै छ नि। त्यो त व्यवहारिक रूपमा पनि हामीले चाहिँ हेरेर जानुपर्छ। व्यवहारिक पनि एउटा कानुन हो, व्यवहारिकले त्यो मतलब बाँध्दै गयो भने त्यो कानुनभन्दा पनि कडा हुन्छ व्यवहारिकमा। त्यही भएर हामीले चाहिँ पहिलेदेखि सिकाएको गुठीमा जाँदाखेरि गुठीको ठकाले आजले चाहिँ त्यो उहाँहरूले नबनेको हामीले केही पनि गर्न हुनुहुँदैन, त्यस्तो सिस्टम छ। अब अहिले त के आजले भनेर हुन्छ भनेर चाहिँ भन्न लाग्यो भने त त्यो त चल्दैन, गुठी त चल्दैन।
आशा गरौँ अब यो विवादविहीन रूपमा विधिपूर्वक रूपमा चाहिँ मच्छेन्द्रनाथको रथयात्रा अगाडि बढ्नेछ र जात्रा राम्रोसँग सम्पन्न हुनेछ।
त्यही भएर हजुर, अब भोलि तान्ने हो, पर्सि चाहिँ त्यसको हाम्रो जात्रा मनाएर पूजा मात्रै, सीमित पूजा मात्रै, मान्छे भिडभाड होइन, सीमित मात्रै पूजा गर्न लगाएर पर्सि नै मतलब दिन हेरेर पर्सि हेरिसकेपछि 26 गतेभित्र चाहिँ उहाँ मतलब हाम्रो बुङ्गमतीमा चाहिँ उहाँ फिर्ता सवारी चाहिँ गरिदिने काम नै हो।
हामीसँग बुङमतीमा हजुर, हस्, यो समय संवादको लागि यहाँलाई धन्यवाद छ।
धन्यवाद छ, हामीलाई पनि केही कुराहरू राख्ने अवसर दिनुभयो। AP1लाई धन्यवाद छ, तपाईँ रूपाजीलाई पनि धन्यवाद छ।
हजुर, रातो मच्छेन्द्रनाथको हजुर हस्,
नमस्ते। दर्शकवृन्द मतलब जुन टिभीमा हेरिरहनु भएका हाम्रा मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
रातो मच्छेन्द्रनाथको रथयात्रा सिर्जित प्रतिकूल अवस्था र निकासका विषयमा कुराकानी गरिरहेका थियौँ हामी ज्यापुसेवा समाजका अध्यक्ष चन्द्र महर्जनसँग। एपी टक टाइम अहिलेलाई सकियो। AP1 हेर्दै गर्नुहोला। नमस्कार।